नमस्कार, म ईश्वर बलामी। म आफ्नो गजल लिएर आएको छु आजको बसाइमा र गजल वाचन गर्ने अनुमति चाहन्छु। यो समसामयिक विषयमा लेखिएको गजल छ। जब बिग्रदै गईरहेको थियो, जब बिग्रदै गईरहेको थियो घरबारको कुरा, जब बिग्रदै गईरहेको थियो घरबारको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। जब बिग्रदै गईरहेको थियो घरबारको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। मार्क्स माओ लेनिन, मार्क्स माओ लेनिन भएर के गर्नु मुटुमा, मार्क्स माओ लेनिन भएर के गर्नु मुटुमा, भोका होलान् भोका होलान् बालखा, नमाने सरदारका कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। पहिरो आएकै थियो, पहिरो आएकै थियो, फैलिएकै थियो महामारी, पहिरो आएकै थियो, फैलेकै थियो महामारी। बदलियो दुनियाँ तर बदलिएन गाउँघरको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। जब बिग्रदै गईरहेको थियो घरबारको कुरा। ओखती बोकेर, ओखती बोकेर पानीजहाज हिँड्यो अरे काठमाडौँबाट, ओखती बोकेर पानीजहाज हिँड्यो अरे काठमाडौँबाट, 1.5 मिटर पिताम्वरले बोकेर आयो अखबारको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। थेला उठेका, थेला उठेका हातहरू केवल पसिना चिन्दछन्, थेला उठेका हातहरू केवल पसिना चिन्दछ, चिन्दैन नेता, बुझ्दैन कति सरकारको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। चुलो बल्नै छाडेको छ, चुलो बल्नै छाडेको छ, यो पो त मेरो कुरा, चुलो बल्नै छाडेको छ, यो पो त मेरो कुरा। विश्वयुद्ध, शीतयुद्ध, यो सब संसारको कुरा, विश्वयुद्ध, शीतयुद्ध, यो सब संसारको कुरा। जब बिग्रदै थियो घरबारको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा, के सुन्न मन लाग्थ्यो र दरबारको कुरा। हस्, धन्यवाद। आजको बसाइमा म यति नै गर्छु र फेरि फेरि नयाँ बसाइमा नयाँ गजल लिएर आउने प्रतिबद्धता रहनेछ। हस्।